नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। प्रदेश नम्बर 5 को नाम र राजधानी प्रस्तावित। नाम लुम्बिनी प्रदेश र राजधानी दाङको भालुवाङ राख्ने प्रस्ताव प्रदेश सभामा पेश। आवश्यकता र औचित्यका आधारमा मात्र संविधान संशोधन हुन सक्ने प्रधानमन्त्रीको भनाई। थप राजनीतिक सङ्घर्षको अर्थ नरहेको स्पष्ट। नेपालमा आज एक दिनमै अहिलेसम्मकै सर्वाधिक 2722 संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 1638 जना थपिए। बाजुराको कवाडी खोलामा डुबेर एकै परिवारका 5 जना बेपत्ता। छोराछोरीसहित आमा समेत बेपत्ता भएकाहरूको खोजी जारी। समाचार अब विस्तारमा। प्रदेश नम्बर 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ क्षेत्र प्रस्ताव गरिएको छ। 5 नम्बर प्रदेश सरकारका तर्फबाट आज आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नाम र राजधानी प्रस्ताव गरेको हो।
अढाई वर्षको लामो अभ्यासपछि अन्तत प्रदेश नम्बर 5 को नाम र स्थायी राजधानीको प्रस्ताव प्रदेशसभाको बैठकमा पेश भएको छ। प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीले प्रदेशसभाको बैठकमा नाम लुम्बिनी र राजधानी दाङ जिल्लाको भालुवाङ क्षेत्र प्रस्ताव गर्नुभएको छ। नेपालको संविधान 2072 को धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीका रूपमा प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश राख्ने प्रस्ताव गरिएको छ। साथै धारा 288 को उपधारा 2 बमोजिम दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले चर्चेको राप्ती नदी किनारको मैदानी भागलाई स्थायी राजधानीको लागि प्रस्ताव गरिएको छ।
दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु।
सो प्रस्ताव पेश गर्दै मन्त्री कुल प्रसाद केसीले पहिचानका हिसाबले नायकत्व हासिल गर्न सक्ने प्रदेशका रूपमा रहेको प्रदेश 5 का जनताको चाहना र भावनालाई सम्बोधन गर्ने तथा सपना साकार पार्ने उद्देश्यले लामो कसरतपछि प्रदेशको नाम र स्थायी राजधानी छनौट गरी प्रस्ताव गरिएको बताउनुभयो।
आज हामी सबैलाई एउटै ठाउँमा ल्याएर एउटा ऐतिहासिक कदमको मिसनमा छौँ। त्यसैले मैले आज यो दिन ऐतिहासिक गौरवको दिन अथवा हामीले अङ्क अङ्कित नामबाट हैन अक्षर अङ्कित नाममा रूपान्तरण गर्ने अभियानको उद्घाटनको दिन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि सर्वाधिक बलिदानीपूर्ण इतिहास बोकेको प्रदेश पनि रहेकोले सबैको पहिचानलाई सम्मान गर्ने कुरालाई आत्मसात गर्दै प्रदेशवासी जनताको एकताका लागि सकारात्मक प्रयास स्वरूप प्रदेश सरकार यो निर्णयमा पुगेको मन्त्री केसीले बताउनुभयो। यसअघि प्रदेशसभाबाट गठित विशेष समितिले प्रदेशका 12वटै जिल्लामा पुगेर स्थानीयसँग अन्तर्क्रिया र परामर्श गरी सल्लाह सुझाव सङ्कलन गरेको थियो। साथै भारतको चण्डीगढ पुगेर सामाजिक र भौगोलिक अध्ययन गर्नुका साथै विज्ञ समूह गठन गरी राय लिएको थियो। यसैबीच प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलका सदस्यहरूले भने आफूहरूसँग परामर्श नगरी हठात निर्णय गरिएको भनी विरोध गरेका थिए। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल।
प्रादेशिक राजधानी हुने समाचार सुनेपछि दाङको भालुवाङ क्षेत्रमा खुसियाली छाएको छ, स्वागत गरिएको छ भने रूपन्देहीको बुटवलमा भने विरोध प्रदर्शन भएको समाचार छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषयलाई लहरको विषय नबनाउन आग्रह गर्नुभएको छ। विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनबाट नेपाली जनता सार्वभौम भइसकेको अवस्थामा अब अर्को कुनै राजनैतिक संघर्षको अर्थ नहुने भन्दै प्रधानमन्त्री ओलीले वर्तमान राज्य प्रणालीप्रति खेलवाडपूर्ण अभिव्यक्ति दिन नहुने बताउनु भएको हो।
पार्टीको नवगठित संगठन मानवाधिकार तथा सामाजिक अभियान नेपालको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुन सक्ने भन्दै संविधान संशोधनको विषयलाई लहरको विषय नबनाउन आग्रह गर्नुभएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका मानवाधिकार संगठनहरूको एकीकरणपछि बनेको अभियान घोषणा सभामा प्रधानमन्त्री ओलीले यस्तो आग्रह गर्नुभएको हो। जनता सार्वभौम भइसकेको अवस्थामा अब अर्को कुनै राजनैतिक सङ्घर्षको अर्थ नहुने प्रधानमन्त्री ओलीले बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनता गणतान्त्रिक लोकतान्त्रिक शासन प्रणालीमा आइसकेपछि जनता सार्वभौम सत्ता सम्पन्न भइसकेपछि सम्पूर्ण राज्य शक्तिका स्रोत वा अरू शक्तिका स्रोत जनता भइसकेपछि जनताबाट सम्पूर्ण शक्ति निश्रित हुने भइसकेपछि फेरि अर्को राजनीतिक सङ्घर्ष यो आफ्नो आग्रहको एउटा जिद्दी मात्रै हो, त्यसभन्दा पर यसमा कुनै तार्किकता छैन।
कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी र सरकारले मानवाधिकार सम्बन्धी प्रतिबद्धता कार्यान्वयनमा सधैँ जोड दिँदै आएको बताउनुभयो। उहाँले मानवाधिकारको वास्तविक कार्यान्वयनका लागि सबै पक्षको एकता र सहकार्य आवश्यक रहेको जोड दिनुभयो।
सबैले स्वतन्त्रतापूर्वक मानव अधिकारको अनुभूति गर्न पाउन् भन्ने हिसाबले नै संविधानमा ती कुरा लिपिबद्ध पनि गरिएको छ। अब व्यवहारमा कार्यान्वयन गर्ने चुनौती हामीसँग छ। हाम्रा ती प्रतिबद्धता र घोषणाहरू, हाम्रो पार्टीले लिएका नीति र कार्यक्रमहरू, हाम्रो सरकारले प्रस्तुत गरेका दृढता र प्रतिबद्धताहरूलाई व्यवहारिक रूप दिने चुनौती र अवसर दुवै हाम्रो पार्टीलाई छ।
यस्तै नेकपा महासचिव विष्णु पौडेलले मानवाधिकारको विषयलाई पार्टीको घोषणापत्रमा सुनिश्चित गरिएको भन्दै संविधानले व्यवस्था गरेका मौलिक हकहरूको व्यावहारिक कार्यान्वयनमा जोड दिनुभयो।
कम्युनिस्ट पार्टीको प्रभावकारी नेतृत्वको अभावमा मानवाधिकार साँचो अर्थमा मानवाधिकारको सदुपयोग गर्ने अवस्थामा नागरिकहरू हुन सक्दैनन् भन्ने सच्चाइलाई हामीले आम जनतामा स्थापित गर्न जरुरी छ र नेपाल कम्युनिस्ट पार्टी मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूको पक्षमा दृढतापूर्वक उभिएको छ, उभिरहन्छ।
कार्यक्रममा पार्टीका नवगठित संगठनका केन्द्रीय कमिटीमा रहेका 77 जना सदस्यहरूलाई महासचिव पौडेलले भर्चुअल प्रविधि मार्फत शपथ ग्रहण गराउनु भएको थियो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
पछिल्लो 24 घण्टामा नेपालमा आज अहिलेसम्मकै सर्वाधिक 2722 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 1638 जना काठमाडौँ उपत्यकाका मात्र रहेका छन्। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ समाचारमा। कोरोना भाइरसको संक्रमण बढ्दो छ। यसै क्रममा बितेको 24 घण्टामा देशभित्र कोरोना संक्रमित हालसम्मकै सर्वाधिक अर्थात् 2722 जना भेटिएका छन्। तीमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1630 जना नयाँ संक्रमित छन्।
नेपालमा 24 घण्टामा अहिलेसम्मकै धेरै 2722 जना कोरोना संक्रमित थपिएका छन्। 14,739 जनामा परीक्षण गर्दा यो संख्यामा संक्रमित फेला परेको हो। काठमाडौँ उपत्यकामा 1638 जना संक्रमित थपिएका छन्। यीमध्ये काठमाडौँ जिल्लामा मात्रै 1280 जना, भक्तपुरमा 196 जना र ललितपुरमा 162 जना नयाँ संक्रमित थपिएका छन्। मुलुकभर अहिले 21,234 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 210 जना आइसियुमा र 29 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। 24 घण्टामा 3,307 जना कोरोना निको भई घर फर्किएका छन्। नेपालमा कोरोना संक्रमण निको हुने दर 73.6% रहेको मन्त्रालयले जनाएको छ।
गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2722 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1638 जना नयाँ संक्रमित रहेका छन्।
24 घण्टामा 11 जनाको मृत्यु भएसँगै अहिलेसम्म 520 जनाको मृत्यु भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बाँके, सुर्खेत, मोरङ लगायत घना बस्ती भएका ठाउँहरूमा संक्रमणको दर उच्च देखिएको छ। कोरोना हावा तथा खानेकुराबाट नसरी थुक, र्याल, हाच्छिउँ, श्वास प्रश्वासबाट नजिकैको व्यक्तिलाई सर्दछ। यो अवस्थामा कोरोना नियन्त्रण गर्ने उपाय भनेको जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै भएकोले अत्यन्तै जरुरी काम नपरे घर बाहिर ननिस्कन, मास्क अनिवार्य प्रयोग गर्न, हात धुने तथा सेनिटाइजरको प्रयोग गर्न र सामाजिक दूरी कायम गर्न स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ।
यो इन्फेक्सनलाई कन्ट्रोल गर्ने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नु नै हो। यो खानेकुराबाट सर्ने होइन, हावाबाट सर्ने होइन, यो ड्रपलेटबाट सर्ने हो। त्यसो भएको भएर आज पनि म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने अत्यन्त जरुरी नपरी घरबाट ननिस्कौँ। सानो समस्याको लागि हामी बाहिर निस्किँदा ठुलो रोग साथमा लिएर फर्किने सम्भावना रहन्छ। दोस्रो चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गरौँ र यसमा हेलचेक्राइ नगरौँ म भन्न चाहन्छु। तेस्रो कुरा, जहाँ पनि जहिले पनि एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी 2 मिटर, कम्तीमा 2 मिटर कायम गरौँ।
चाडबाड नजिकिँदै गरेको अवस्थामा घरमा ठूला बडाबाट आशीर्वाद लिने क्रममा घरमा भएका ज्येष्ठ नागरिकहरूलाई कतै हामी कोरोना त सार्दै छैनौं, यसतर्फ सजग रहनुपर्ने देखिन्छ। ज्येष्ठ नागरिकहरू खास गरी 60 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिहरूको रोगसँग लड्ने क्षमता कम हुने र उपचार गर्न पनि गाह्रो हुने हुनाले यो उमेर समूहकाहरूलाई सकेसम्म घरबाट बाहिर ननिस्कन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको विवादका विषयमा परेको मुद्दा हेर्दा हेर्दैमा आउँदो बुधबारका लागि तोकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले आज सुनवाई हुँदाहुँदै समय अभावका कारण हेर्दा हेर्दैमा राखेको हो। सुनवाई अन्तर्गत निवेदकका तर्फबाट बहस सकिएको छ। नेता वामदेवका तर्फबाट 3 जना कानुन व्यवसायीले मात्रै बहस गर्नुभएको छ। बाँकी बुधबार बहस हुनेछ। यही असोज 14 गते संवैधानिक इजलासमा उक्त विवादको सुनवाई सुरु भएको हो। गत 7 गते न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले दिएको आदेशमा विषयवस्तुको गाम्भीर्य एवं संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै विषयको अन्तिम टुङ्गो नलागेसम्म गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको थियो।
बाजुराको हिमाली गाउँपालिका स्थित कवाडी खोलामा डुबेर एकै परिवारका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा हिमाली गाउँपालिका 5 कवाडीका धर्म नेपालीकी श्रीमती सत्ता नेपाली लगायत उनका 3 छोरी र 1 छोरा रहेका छन्। छोराछोरी समेत खोलामा नुहाउन गएका बेला छोराछोरी सहित आमा समेत बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुनाले बताउनु भएको छ। घटनाका विषयमा विस्तृत जानकारी आउन भने अझै बाँकी रहेको प्रहरीले जनाएको छ। नेपालको पश्चिमी क्षेत्रबाट यस वर्षको मनसुन बाहिरिएको छ, तर पूर्वी भेगका भने अझै केही दिन भेगमा मौसम बदलिरहने तर ठूलो वर्षा र क्षतिको सम्भावना भने नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाढी पहिरोका हिसाबले यस वर्षको मनसुन विनाशकारी साबित भएको छ।
यस वर्षको मनसुन क्रमशः कमजोर बन्दै गएको छ। नेपालको पश्चिम भेगबाट बाहिरिएको मनसुन पूर्वी भेगमा भने केही समय रहने तर ठूलो वर्षा नहुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यून चापिए प्रणाली कमजोर हुँदै गएकोले नेपालमा मनसुन पनि कमजोर हुँदै गएको मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो।
सुदूरपश्चिम र कर्णाली प्रदेशबाट चाहिँ मनसुन हटिसकेको अवस्था छ। बाँकी प्रदेशका भूभागहरूमा प्रदेश 1 देखि गण्डकी प्रदेश र प्रदेश 5 को पूर्वी भूभागहरूमा मनसुनी वर्षा अझ केही दिन सक्रिय रहने अवस्था छ।
मनसुनी वर्षाका कारण यस वर्ष उत्पन्न प्राकृतिक विपत्तिका कारण नेपालले दशककै सबैभन्दा बढी क्षति बेहोर्नु परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी पहिरोमा परी विभिन्न जिल्लामा 332 जनाको मृत्यु भएको छ भने 100 जना बेपत्ता र 231 जना घाइते भएका छन्। उनीहरूको खोजी भए पनि विभिन्न अवरोध र कमजोरीका कारण फेला पार्न नसकेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ।
हेभी रेनफल सुरु भएपछि 3 दिन 4 दिन 5 दिनसम्म निरन्तर पानी परेपछि एउटा समस्या त्यो।
दोस्रो, बगेर गएको अवस्थामा चाहिँ त्यहाँ पत्ता लगाउन सक्ने अथवा खोलाले बगाएको अवस्थामा खोज्न सक्ने अवस्था कमी भएको। र तेस्रो चाहिँ के हो भनेदेखि हामी कहाँ भएका खोज उद्धार राहतका सामग्रीहरू पनि जति आधुनिक प्रविधियुक्त तुरुन्त जस्तो हेलिकप्टरले चाहिँ ट्याक्क ट्याक्क पक्रेर ल्याउने खालको त्यो खालको अवस्था हामी कहाँ पनि छैन। त्यस हुनाले ती कुराहरू पनि केही कुराहरू ल्याक पनि छ हामी कहाँ।
बाढी पहिरोका कारण 1237 परिवार प्रभावित भएका छन् भने करिब 10 करोड रुपैयाँको भौतिक क्षति भएको छ। कतिपय स्थानमा उद्धार तथा राहत समयमै पुर्याउन नसकेको गुनासो आए पनि आपतकालीन सञ्चालन केन्द्रले स्थानीय सरकारसँगको सहकार्यमा काम गरेको जनाएको छ।
केन्द्रमा हामी राष्ट्रिय आपतकालीन केन्द्र छ भने जिल्लामा पनि जिल्ला आपतकालीन केन्द्रहरू प्राय अधिकांश 70 जिल्लामा भइसकेको छ। र उहाँहरूले पनि के गर्नुहुन्छ भने कम्तीमा इन्फर्मेसन राखेर यो इन्फर्मेसन यस्तो यस्तो छ, यो साइजको छ, यहाँ यो चिज चाहिन्छ भनेर उहाँहरूले पनि रिपोर्टिङ गर्नुहुन्छ। र त्यसका आधारमा त्यहीँबाट नजिकबाट हुने भयो, जिल्लैले हुने भयो भने जिल्लामै समन्वय हुन्छ, जिल्लाबाट नहुने भयो भने प्रदेश लेभलमा हुन्छ, प्रदेश लेभल पनि नहुने भयो भने हामी केन्द्रीय लेभलबाट चाहिँ त्यहाँ खोज उद्धार राहतको लागि चाहिँ हामी समन्वय गर्छौँ।
मनसुन सुरु भएपछिको अवधिमा 69 जिल्लाका 562 स्थानमा बाढी र पहिरो गएको छ। सबैभन्दा बढी प्रभावित सिन्धुपाल्चोक र बागलुङलाई सरकारले सङ्कटग्रस्त जिल्ला घोषणा गरी पुनर्निर्माण र पुनर्स्थापनाको काम सुरु गरेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले अपाङ्गता भएका महिलाहरूको हितका लागि नीतिगत र संरचनागत व्यवस्था गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। कोभिड-19 का क्रममा अपाङ्गता भएका महिलाहरू शारीरिक र मानसिक रूपमा पीडित रहेको हुँदा उनीहरूको मनोसामाजिक सेवाका लागि उचित प्रबन्ध गर्न समेत समितिले भनेको छ। समितिका सभापति निरुदेवी पालले दैनिक जीवन चलाउन समेत अरू व्यक्तिको सहयोगमा भर पर्नुपर्ने अपाङ्गता भएका महिलाहरूलाई महामारीका बेलामा अझ सहयोगको खाँचो पार्ने बताउनुभयो।
फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको बृहत्तर हित प्रवर्धन एवं संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यका कार्य सम्पादन गर्न गराउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ।
बैठकमा नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष टीका दाहालले भर्चुअल माध्यमबाट कार्यपत्र प्रस्तुत गर्दै शारीरिक रूपमा अशक्त महिलाहरू कोरोना महामारीका बेला थप समस्यामा रहेको उल्लेख गर्नुभएको थियो। कोरोना संक्रमणको जोखिममा परेको प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा खुला सीमाका कारण हुने आवत जावतले पनि समस्या थपेको छ। सीमा नियन्त्रणमा सुरक्षाकर्मीहरू खटाइएको भए पनि आवत जावत नियन्त्रण गर्न सकिएको छैन।
सरकारले कोरोना संक्रमणको जोखिम बढेको भन्दै अझैसम्म पनि अन्तर्राष्ट्रिय सीमा सिल गरेको छ। तर चाडबाड नजिकिँदै गएपछि खुला सीमा भएर विराटनगरको सीमावर्ती भारतीय बजार जोगबनी जानेहरूको भिड लागेको छ। विराटनगरको इस्लामपुर भएर सामान ओसार पोसार गरिरहँदा समेत सुरक्षाकर्मीहरूलाई आवाजात रोक्न हम्मे हम्मे पर्ने गरेको छ।
उन लोग को इंडिया वाले को इधर आने भी नहीं देते हैं ना बैठने देते हैं। उनका छोड़ के जो भागता है उधर से भागता है, उधर से भागता है, इधर से नहीं आने देते। परेशान है, ड्यूटी करते हैं ना, नहीं आने देते हैं।
इस्लामपुर नजिकबाट जोगबनी आवाजात हुन थालेपछि भारतीय सीमा नजिकैको खोक्सासम्म सिटी रिक्साहरूले मान्छे ओसार पोसार गर्ने गरेको छ।
पहिला त खुलेको थियो त 100 जना जति, 150, फेरि यहाँ टाइट गऱ्यो नि त अहिले अब कम भइसक्यो 50, यही आउँछ फेरि फर्केर जान्छ।
भारतसँग मोरङको करिब 63 किलोमिटर सीमा क्षेत्रमा सशस्त्र र नेपाल प्रहरीले 24 घण्टा ड्युटी गरे पनि आवाजात रोक्न नसकिएको स्वयं सुरक्षाकर्मीहरूले बताएका छन्। स्थानीयहरूले पनि आवाजात रोक्न सुरक्षाकर्मीहरू परिचालन गर्नुका साथै तारबार गर्न आग्रह गरेका छन्। मोरङको 37वटा नाका भएर आवाजात गर्न सकिन्छ, त्यो बाहेक खुला ठाउँ भएर यताउता गर्न कुनै समस्या छैन। मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरि निरोलाले खुला सीमाका कारण आवाजात नियन्त्रण गर्न निकै कठिनाई भएको बताउनुभयो।
जति बढी आयो त्यति नै सङ्क्रमण दर बढ्ने अवस्था देखिएको छ र सबभन्दा भलनरेबल पनि त्यही भएको छ। र त्यो सुरक्षा अथवा हाम्रो विराटनगरको यो कोभिडलाई नियन्त्रण गर्नका लागि पहिलो प्राथमिकता भनेकै सीमा व्यवस्थापन गर्नु हो, यो जरुरी देखिएको छ। तर अलिकति समस्या कहाँ छ किनभनेदेखि धेरै कुराहरूमा हामी अलिकति इन्डियासँग परनिर्भर बने अथवा हाम्रो एकदमै खुल्ला सीमाना पनि छ, जहाँ तहीँबाट पस्न सकिन्छ, जहाँबाट आउन सकिन्छ।
प्रदेश 1 को राजधानी विराटनगर कोरोना संक्रमणको अत्यन्त जोखिममा परिरहेको बेला खुला सीमाबाट हुने आवाजातले समस्या थपेको छ। यसका लागि प्रत्येक 500 मिटरमा सुरक्षाकर्मी खटाउनुभन्दा नियमित नाका बाहेकमा तारबार गर्न सरकारसँग स्थानीयले माग गरेका छन्। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
कोरोनाका कारण विद्यालय जान नपाएका विद्यार्थीको सिकाइमा सहजीकरण गर्न सरकारले आग्रह गर्दै आएको छ। यसैबीच केही देशका विभिन्न भागमा विद्यालयहरूले कक्षा सञ्चालन गरे पनि अधिकांश विद्यालयका प्रधानाध्यापकहरू अब के गर्ने भन्ने अन्यलमा देखिएका छन्।
कोभिड-19को जोखिम कायमै रहेको बेलामा कक्षा सञ्चालन गरेको भन्दै केही ठाउँका स्थानीय प्रशासनले विद्यालयहरूलाई पत्रै पठाएर कारवाही गर्ने चेतावनी दिएको छ। तर प्रविधिको पहुँचमा नरहेका विद्यार्थीहरूको पढाइलाई सहजीकरण गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको निर्देशिका अनुरूप नै कक्षाहरू सञ्चालन गरिरहेको भनाई सम्बन्धित प्रधानाध्यापकहरूको छ। पाठ्यक्रम समायोजन गर्ने, वैकल्पिक विधि प्रयोग गरेर सिकाइलाई निरन्तरता दिनुपर्ने तथा त्यसै अनुरूप विद्यार्थीको मूल्याङ्कन गर्नका लागि निर्देशिका नै जारी गरिएको अवस्थामा कक्षा सञ्चालन गरिएको प्रधानाध्यापकहरू बताउनुहुन्छ।
आर्थिक अवस्था कमजोर भएका भाइ बहिनीहरू, अभिभावकज्यूहरू जसको रेडियो पनि छैन, टेलिभिजन पनि छैन, अनलाइनको लागि मोबाइल पनि छैन, ल्यापटप त झन् परेकै कुरा भयो, अनि भाइ बहिनीहरूसँग इन्टरनेटको सुविधा पनि छैन, त्यो तुरुन्त सुविधा गराइदिन सक्ने विद्यालयको क्षमता पनि छैन। त्यो अवस्थामा सबै खुलेको छ, अब सार्वजनिक गाडीहरू खुलिराखेको छ, बजारहरू खुलिराखेको छ, सम्पूर्ण मान्छेहरू यहीँ वरिपरि हिँडिराखेको देखिन्छ। अनि ती हाम्रा भाइ बहिनीहरू पनि यही विद्यालयको ग्राउन्डमा आएर खेलिराखेको हामीले देख्यौँ। त्यसले गर्दाखेरि अब अनलाइनमा जोडिन सक्छौ, पढ बाबु, यसरी अब टेलिभिजनमा यस्तो प्रसारण हुन्छ, रेडियोमा यस्तो हुन्छ, सबै कुरा भाइ बहिनीहरूलाई बुझाएर हामीले रुटिन प्रदान गर्दा पनि भाइ बहिनीहरूलाई चाहिँ पढ्न सहज नभएको पायौँ हामीले।
चन्द्रगिरी नगरपालिकाभरिकै विद्यालयहरूलाई वैकल्पिक शिक्षण विधि अपनाउनु पर्यो। त्यो वैकल्पिक विधि भनेको चाहिँ हप्ताको एक दिन बच्चाहरूलाई बोलाउने, टोल टोलमा जाने, अब के सम्भव हुन्छ गर्नु भने भएर हामीले आफ्ना बच्चाहरूलाई एउटा कक्षालाई हप्ताको एक दिन बोलाएर सामाजिक दूरी कायम गर्दै सम्पूर्ण सुरक्षा मापदण्ड अपनाएर प्रोजेक्ट वर्क, गृह कार्य दिन सक्ने भएर यो विधि अपनाउन बाध्य भयो।
सामुदायिक विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थी कुनै पनि प्रविधिको पहुँचमा नरहेको अवस्थामा स्वास्थ्य मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्न अभिभावककै सल्लाहमा विद्यालय सञ्चालन गरिएका हुन्। यसैगरी स्थानीय तहहरूले समेत सिकाइ सहजीकरणका लागि विद्यालय सञ्चालन गर्न अनुमति दिएको अवस्थामा के गर्ने के नगर्ने भन्नेमा अन्यलको स्थिति छ। Ravichandra Parajuli, Nepal television.
Corona संक्रमण भएपछि कम्तीमा 14 दिनसम्म आइसोलेसनमा बस्नुपर्छ। अहिले मुलुकभर 20,000 भन्दा बढी संक्रमित आइसोलेसनमा बसेका छन्। आइसोलेसनमा बस्दा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारेमा आजको कोरोना केयर।
मुलुकभर 20,000 भन्दा बढी कोरोनाका संक्रमित अहिले आइसोलेसनमा बसेका छन्। संक्रमण पुष्टि भएपछि कम्तीमा 14 दिनसम्म आइसोलेसनमा बस्नुपर्दछ। आइसोलेसन भनेको कुनै पनि व्यक्तिसँग सम्पर्क नगरी अलग्गै बस्ने ठाउँ हो। आइसोलेसनमा बस्दा बाहिर निस्किनु हुँदैन, अन्य आफन्तसँग भेटघाट तथा सम्पर्क पनि गर्नु हुँदैन। कसैसँग संवाद गर्नु परे फोन वा सामाजिक सञ्जाल मार्फत गर्नुपर्छ भने प्रत्यक्ष संवाद गर्नुपर्ने अवस्था भएमा न्यूनतम 2 मिटरको दूरीमा कायम गरी बढीमा 15 मिनटसम्म मात्र कुरा गर्नुपर्दछ। कोरोना संक्रमण पुष्टि भएपछि बस्ने ठाउँ कस्तो हुनुपर्दछ त?
आइसोलेसनमा बस्दा सङ्क्रमितहरूले सबभन्दा पहिला बस्ने ठाउँ राम्रो हुनु पर्यो। राम्रो भन्नाले राम्रोसँग प्रकाश आउने, हावा खेल्ने ठाउँ चाहिँ हुनु पर्यो र सकेसम्म घरमा परिवारसँग छुट्टिएर एक्लै बस्नु पर्यो र उहाँहरूको टोयलेट छुट्टै हुनु पर्यो र खाने पिउनेको व्यवस्था छुट्टै हुनु पर्यो। उहाँहरू अरू परिवारका अरू व्यक्तिहरूसँग उहाँहरू चाहिँ बस्नु भएन, उहाँ छुट्टिएर बसेर सरसफाइमा विशेष ध्यान दिनु पर्यो। सबभन्दा पहिला त उहाँले मनोबल एकदम राम्रो गर्नु पर्यो र केही समस्या परे बेलामा तुरुन्तै स्वास्थ्य कर्मीहरूलाई उहाँले भनिहाल्नु पर्यो।
कोरोना संक्रमण भएर आइसोलेसनमा बस्दा शरीरलाई पर्याप्त पौष्टिक तत्त्व पाइने घरमै बनाइएका खानेकुरा खानुपर्दछ। पोसिलो खानेकुरा खाएर रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्ने आवश्यक भएकोले पर्याप्त पानी, फलफूल तथा झोलिलो र उच्च प्रोटिन सहितको सन्तुलित खानेकुरा खानुपर्दछ। आइसोलेसनमा बस्दा धुम्रपान र मद्यपान भने गर्नु हुँदैन।
हामीले साधारण खाने दाल भात तरकारी हामी नेपालीहरूले खाने छ, त्यो खानु पर्यो। झोलिलो पदार्थ प्रशस्त रूपमा खानु पर्यो। दिनमा धेरै पटक थोरै थोरै खानाहरू खानु पर्यो।
र अरू कुराहरू चाहिँ त्यस्तो यही कुरा खान हुने, यो खान नहुने भन्ने छैन। खाना जेसुकै पनि खानेकुरा हुन्छ, तर स्वास्थ्यलाई हानिकारक पदार्थहरू मद्यपान अथवा धुम्रपान चाहिँ गर्नु भएन, त्यति नै हो।
घरमा आइसोलेसनको अवधिभर खानेकुरा खाँदा र डेलिभर गर्दा विशेष सावधानी अपनाउनु पर्दछ। परिवारबाट छुट्टिएर बस्नुपर्ने भएकाले सकेसम्म आफैले पकाएर खानुपर्छ। खाना खाने प्लेटहरूसहित संक्रमितको छुट्टै सेट प्रयोग गर्नुपर्ने हुन्छ। साथै संक्रमितले प्रयोग गरेपछिको फोहोर व्यवस्थापन समेत उचित तरिकाबाट गर्नुपर्दछ। आफूले पकाएर खान सक्ने अवस्था नभएमा परिवारका सदस्यले खाना दिँदा मास्क अनिवार्य लगाउनु पर्दछ।
साधारणतया घरका परिवारले जस्तै खाना पकायो भने खाना ल्याएर सकेसम्म त आफै पकाएर खानु पर्यो। यदि सकिँदैन घरको परिवारले पकाएर ल्याइदिनु भयो भने उहाँहरूले खाना ल्याइसकेपछि खाना ल्याउने व्यक्तिले मास्क लगाएर ल्याउनु पर्यो र उहाँलाई दिनु पर्यो र उहाँले खाना लिएर त्यो खाना चाहिँ आफैले खाना खाने, भाँडाकुँडाहरू आफैले गर्ने र घाममा सुकाएर राख्ने, त्यसपछि खाना त्यो भाँडाहरू दिने।
कोरोना संक्रमण भएपछि अन्य व्यक्तिसँगको सम्पर्कबाट टाढै बस्नुपर्दछ। अझ बालबालिका, ज्येष्ठ नागरिक र सुत्केरी महिलामा संक्रमण चाँडै सर्न सक्ने भएकाले उनीहरू सचेत बन्नुपर्दछ।
ज्येष्ठ नागरिकहरू रोगसँग लड्न सक्ने क्षमता कम भएर जान्छ, उहाँहरूलाई हरेक खालको रोगहरू हुन सक्छ। हाम्रोमा मृत्यु भएका व्यक्तिहरूको 70% भन्दा बढी ज्येष्ठ नागरिकहरू र अरू कुनै खालको रोगहरू जस्तै डायबिटिज, हाइपरटेन्सन अथवा अरू खालको रोगहरू भएका व्यक्तिहरूमा मृत्यु भएको देखिन्छ। र उहाँहरूलाई सिरियस खालको गम्भीर खालको समस्या उहाँहरूलाई हुने मुख्य कुरा त हाम्रो रोगसँग लड्न सक्ने क्षमताकै कुरा हो। त्यो अलिक कमी हुने भएको हुनाले उहाँहरूलाई सुरक्षित राख्नु परेको हो। घरमा कुनै बिरामी व्यक्तिहरू छन्, अलि सिनियर सिटिजन हुनुहुन्छ, बच्चा बच्चीहरू हुनुहुन्छ, गर्भवती महिलाहरू हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, यस्ता व्यक्तिहरूलाई विशेष ध्यान दिनु पर्यो। र यो चाहिँ सकेसम्म दूरी चाहिँ एउटै घरमा बस्न सकिने भयो, एउटै फ्ल्याटमा चाहिँ बस्न सकिने भयो, तर टोयलेटहरू छुट्टै प्रयोग गर्नु पर्यो। उहाँहरूले प्रयोग गरेका कपडाहरू र अरूहरूले प्रयोग गर्नु भएन, उहाँहरू चाहिँ अरूसँग चाहिँ मिसिएर बस्नु भएन। बालबच्चाहरू, सुत्केरी महिलाहरू, गर्भवतीहरू र सिनियर सिटिजनहरू, उमेर पुगेका व्यक्तिहरू उहाँहरूसँग सम्पर्क गर्नु भएन। आफू छुट्टै बस्ने त छँदैछ, त्यस्ता व्यक्तिहरू छुट्टिएर बस्न पर्यो, उहाँहरूको सम्पर्कमा आउनु भएन र उहाँहरूलाई विशेष ध्यान दिनु पर्यो।
घरमा केही व्यक्ति कोरोना संक्रमण भएर आइसोलेसनमा बसेका छन् भने परिवारका सबै सदस्यले पटक पटक साबुन पानीले मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुनु पर्दछ। यसरी साबुन पानीले हात धुँदा संक्रमण फैलिनबाट बच्न सकिन्छ।
स्वास्थ्य केन्द्रमा उपलब्ध स्वास्थ्य परीक्षण सामग्री प्रयोगमा नआउँदा झापाका कतिपय ग्रामीण क्षेत्रका बिरामीलाई थप समस्या हुने गरेको छ। झापाका शिव शताक्षी, गौरादह लगायत ग्रामीण क्षेत्रमा उपलब्ध ECG, x-ray, video x-ray जनशक्तिको अभावमा थन्किएका छन्। सामान ल्याएर सञ्चालनको प्रयास गर्दा समेत जनशक्ति पाउन नसकेको शिव शताक्षी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष मनोज खुलाल कार्कीले बताउनुभयो। 10 लाख रुपैयाँको भिडियो एक्सरे थन्किएको एक वर्ष नाघेको छ। त्यस्तै गौरादह नगरपालिकाले 2 वर्ष अघि खरिद गरेर ल्याएको ECG machine प्रयोग सञ्चालन गर्ने जनशक्ति नहुँदा त्यत्तिकै थन्किएको छ। कतिपय स्थानमा सञ्चालन गरिँदै ल्याइएका ल्याब समेत बन्द भएका छन्। 5 दिनदेखि अवरुद्ध रसुवागढी नाका हिजो साँझबाट सञ्चालनमा आएको छ। नेपाली र चिनिया अधिकारीबीच रसुवागढी नाका स्थित मितेरी पुलमा बैठक बसेसँगै चिनिया पक्षले पहिरो हटाएर सामग्री आयात गर्ने प्रतिबद्धता जनाएपछि नाका सञ्चालनमा आएको हो। असोज 18 गतेबाट मालवाहक सवारी साधनको संख्या क्रमशः वृद्धि गर्दै लैजाने चिनिया प्रतिबद्धतासँगै नेपालतर्फ मालसामान सहितका गाडी भित्रिएको रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले बताउनुभयो। द्विपक्षीय बैठकमा स्वास्थ्य सुरक्षा प्रोटोकल सम्बन्धी समग्र व्यवस्थापन स्वास्थ्य कार्यालय रसुवाले मिलाउने, सामान लोड अनलोड गर्ने स्थान निर्माण लगायत सम्पूर्ण व्यवस्थापन सुरक्षा निकायसँगको समन्वयमा रसुवा भन्सार कार्यालयले मिलाउने व्यवस्था गरिएको छ। सीमा नजिकै चिनिया भूभागतर्फ आइतबार पहिरो गई सडक अवरुद्ध भएको थियो। केरुङ सडक खुलेपछि चीनतर्फ रोकिएका सामान आयात सुरु भएको हो। केरुङमा खासा, न्यालम र सिगात्सेमा गरी 12 देखि 1500 कन्टेनर सामान गोदाममै थन्किएको व्यापारीहरूले गुनासो गर्दै आएका छन्।